ल, सबैजनालाई पुनः पनि हार्दिक स्वागत छ। विशेष गरी यो शिक्षक सेवा आयोग अन्तर्गत रहेर प्रावि निमावि विशेष नमुना सेट 25 को फिडब्याक क्लासमा हामी जोडिएका छौँ। ल, प्रश्नोत्तर तरिकाले अगाडि बढ्नेछौँ। पहिलो प्रश्न, प्रकाश वर्ष, एक प्रकाश वर्ष अथवा प्रकाश वर्ष भन्नाले केलाई जनाइन्छ भन्ने प्रश्न रहेको छ एक नम्बरको। ल, क्वेसन नम्बर 1 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सबैजना साथीहरूले, फटाफट कमेन्ट गर्नुहोस् है। यो प्रश्नको आन्सर धेरैजनाले बिगारेको देखिन्छ, किन हो त? एक प्रकाश वर्ष भनेर तपाईँले त पढ्नु भएको साइन्समा, होइन? साइन्समै पढ्नु भएको हो। यो प्रश्न त मिलाउनु पर्ने। साथीहरूले ए पनि भन्नुभएको छ, सी पनि भन्नुभएको छ। झुक्किने भनेको पनि ए र सीमा नै झुक्किनु भयो धेरैजनाले। ए र सीमा धेरैजना झुक्किनु भयो। ल, यस प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। यो टिक लगाउने काम नगर्नुहोस्, टिक लगाउने काम म यहाँ गरिहाल्छु, तपाईँले आन्सर कमेन्ट गर्नुहोस् है त। ल, ओके, यस प्रश्नको आन्सर उत्तर सी है। प्रकाशले एक वर्षमा पार गर्ने दूरीलाई भन्छौँ हामी, होइन? प्रकाशले एक वर्षमा तय गर्ने दूरीलाई नै एक प्रकाश वर्ष भनेर भनिन्छ है। प्रकाशले, ठिक छ, प्रकाशले भनेर के भएन छ? ल हेर्नु, सी है यसको सही अप्सन। तपाईँलाई मैले इक्जाम लिङ्क सेटमा एन्सर हेर्ने बनाएकै छैन, होइन?
ए, अहिले निस्की नाइट बस भेट्छ ध्यान गर्छ।
बनाएकै छैन। तपाईँले एन्सर हेर्नुभयो होला, कति मिल्यो मिलेन भनेर, कुन मिल्यो मिलेन भनेर हेर्नु भएन होला।
छैन नि।
ल, क्वेसन नम्बर 2 को प्रश्न, ल कमेन्ट गर्नुहोस् है। धेरैजनाले ए लाउनु भएको थियो, 1 को ए लाउनु भएको थियो, ए होइन है। एक वर्षमा सूर्यले पार गर्ने दूरी होइन कि प्रकाशले एक वर्षमा तय गर्ने दूरीलाई प्रकाश वर्ष भनिन्छ।
भोलि त बसमा तँलाई पैसा लाग्छ।
कुनमा
धेरैजना झुक्किनु भएको थियो। क्वेसन नम्बर 2 को प्रश्न, संसारको सबैभन्दा गहिरो महासागरको खाल्डो,
के?
ए,
महासागर खाल्डो अथवा गहिरो भूभाग भनेर सोधिएको हुन्छ है, जुन चाहिँ प्रशान्त महासागरको पनि गहिरो भाग पनि हो।
भन्नु त कहाँ छ कहाँ छ यहाँ पनि
यसै सही अप्सन कुन हो? Tonga Trench, Java Trench, Mariana Trench, Puerto Rico Trench. ल, क्वेसन नम्बर 2 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। फटाफट जानेछौँ हामी, फटाफट प्रश्न उत्तर मात्रै जानेछौँ। ल कमेन्ट गर्नुहोस् है साथीहरूले।
तिरेर अनलाइन पढ्ने अनि क्लास पनि त्यत्रो पैसा तिरेर पढ्ने।
अनलाइन टेस्ट भ्याइसक्यो, यसको फिडब्याक है। ल, यसको सही अप्सन हो मरियाना अथवा मारियाना भनेर आउँछ।
अनि पैसा कसलाई चाहिएको छ मलाई?
यसको सही option Mariana Trench.
पैसाको आवश्यकता कसलाई छ त? तँलाई छ कि मलाई छ?
ल, क्वेसन नम्बर, साउन्ड आएको छैन? साउन्ड आएको छ कि छैन भन्नुहोस् ल, कता हराएछ त साउन्ड?
आवश्यकता छैन।
ल, क्वेसन नम्बर 3 को प्रश्न,
मलाई चाहिन्छ। तैँले के गरे हेर, तँलाई चाहिने भने क्या?
ग्रिनविच रेखा प्राइम मेरिडियन कुन देशबाट सुरु हुन्छ?
म त यहाँ खोजिरहेको छु नि, मलाई चाहिने।
सर बाहिरको साउन्ड आइरहेको छ भन्नुभएको छ, बाहिरको साउन्ड कहाँबाट आएछ त?
तपाईँ पढ्यो नि अब तपाईँ के भयो?
ल ठिकै छ।
पढ्ने हो त नपढ्ने।
ल, क्वेसन नम्बर 3 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस् त।
म त दोष भनिराखेको कालो त म दोष भनेको।
ल, लाइभलाई पनि कमेन्ट सेयर पनि गर्नु होला है। हामीसँग जतिजना साथीहरू जोडिनु भएको छ तपाईँहरू सबैजनाले लाइभलाई सेयर पनि गर्नुहोला। क्वेसन नम्बर 3 को प्रश्नको आन्सर पनि कमेन्ट गर्दै जानुहोस्, लाइभलाई पनि सेयर गर्नुहोस् है।
विवेक नै आउँछ।
हाँ?
विवेक नै जाने हो।
विवेक।
अँ।
ल, अब आउँदैन। ल, यसको सही अप्सन हो बेलायत साथीहरू, बेलायत। एहे एकछिन है त, एकछिन है साथीहरू।
अँ।
कहाँ बाहिरको साउन्ड भनेको त यहाँ साथीहरूको साउन्ड पो आएर छ। ल एकछिन है, एकैछिन है साथीहरू। अब आउँदैन होला। के छ, अहिले पनि आइरहेको छ? अहिले पनि बाहिरको साउन्ड आएको छ कि छैन? छैन है। यहाँ एकजना साथीको चाहिँ माइक अन रहेछ। यसो क्लासमा जोडिँदाखेरि आफ्नो माइक अन छ कि के छ यसो चेक गरेर जोडिनुहोस् है। कहिलेकाहीँ म भुलेको हुन्छु, तपाईँले गाली गरेका, तपाईँले झगडा गरेका पनि सुनिन्छ।
क्लासमा जोडिँदाखेरि मेरो माइक म्युट छ कि अनम्युट छ कि के छ होइन, त्यसलाई चाहिँ बन्द गरेर राख्नु होला माइक। कहिलेकाहीँ म यताबाट त्यो सिस्टम भुलेको खण्डमा तपाईँहरूको साउन्ड सबै यता थाहा हुन्छ। ल क्वेसन नम्बर 4 को प्रश्न। ल क्वेसन नम्बर 4 को प्रश्न। ल नेपालमा ग्लोबल वार्मिङको प्रत्यक्ष असर कहाँ बढी देखिन्छ? तराईका सहरहरूमा, पहाडी क्षेत्रका कृषिमा, हिमाली क्षेत्रका हिउँदे हिउँमा, काठको जङ्गलमा। सर एकको के हुन्छ भन्नुभयो? ल ठिक छ। ल क्वेसन नम्बर 4 को प्रश्न। क्वेसन नम्बर 4 को प्रश्न। ल प्रश्न क्वेसन नम्बर 4 को धेरै झुकिनु भयो साथीहरू, झुकिनु भयो। यो ग्लोबल वार्मिङ भनेको जलवायु परिवर्तनसँग सम्बन्धित हुन्छ होइन। यसको सही अप्सन हो हिमाली क्षेत्रका हिउँदे हिउँमा यसको चाहिँ बढी असर प्रभाव परेको हुन्छ। यसको सही अप्सन सी है। ल क्वेसन नम्बर 5 को प्रश्न। कुन जिल्ला चुरे, पहाड र हिमाल तिनै भौगोलिक क्षेत्रमा पर्छ? तिनै भौगोलिक क्षेत्रमा। क्वेसन नम्बर 5 को प्रश्न। छुटेको छ भने रेकर्डेड भिडियो हेर्ने है, पछि चाहिँ फिडब्याक क्लासको भिडियो हेर्ने। ल क्वेसन नम्बर 5 को प्रश्न। Option A Kathmandu, B Solukhumbu, C Sindhupalchok, D Gorkha. ल यो साथीहरूले चाहिँ हिमालदेखि चुरे पहाड तराईसम्म पनि, हिमालदेखि तराईसम्म पुगेको कि है, तराईसम्म, हिमालदेखि यहाँ मनाङ मुस्ताङसँगै जोडेको है, त्यहाँदेखि तपाईँको कहाँसम्म पुगेको त? चितवनसम्म पुगेको, चितवनलाई पनि टच गरेको छ भनेको चुरे क्षेत्रसम्म पनि पुगेको है। त्यसलाई के भनिन्छ भने गोर्खा है, गोर्खा जिल्ला। गोर्खा जिल्ला भनेको चाहिँ कसरी भयो भन्नुभयो, मैले एकचोटि म्याप हेर्नु होला है, एकचोटि म्याप हेर्नु होला। हिमालबाट हिमालसम्म हिमाली जिल्ला हो गोर्खा भनेको होइन, तर तिनै भौगोलिक क्षेत्रमा चाहिँ परेको हुन्छ। भौगोलिक क्षेत्र हेर्ने भने तिनै क्षेत्रमा चाहिँ परेको हुन्छ। अहिले गोर्खा जिल्ला हिमाल जिल्ला भए तापनि यो चाहिँ तिनै भौगोलिक क्षेत्रहरूमा पर्दछ गोर्खा जिल्ला। ठिक छ। ल क्वेसन नम्बर 6 को प्रश्न। नेपालको पहिलो निर्वाचित प्रधानमन्त्री भनेको है, पहिलो प्रधानमन्त्री होइन, निर्वाचित पहिलो प्रधानमन्त्री। ल धेरैजनाले बिपी के अरे भीमसेन थापा पनि लाउनु भएको थियो हो, भीमसेन थापा पहिलो निर्वाचित प्रधानमन्त्री, पहिलो निर्वाचित प्रधानमन्त्री को हुन् त? बीपी कोइराला हुन्। बीपी कोइराला है, जननिर्वाचित अर्थात् निर्वाचित भन्ने जनबाट नै हुने हो होइन, जनताबाट चुनिएको निर्वाचित भएको प्रधानमन्त्री चाहिँ को हुन् त? बीपी कोइराला। यो कस्तो खालको फिडब्याक हो सर, रन बोल्न भुले भन्नुभएको छ। कस्तो खालको भन्नुभएको यो फिडब्याक भनेको त्यसको सही आन्सर कुन हो भनेर भनिदिइरहेको छु मैले। ल क्वेसन नम्बर 7 को प्रश्न। नेपालको कुन जनजाति लोपोन्मुख समूहमा पर्दैन? लोपोन्मुख समूहमा नपर्ने जनजाति कुन हो? क्वेसन नम्बर 7 को प्रश्न। क्वेसन नम्बर 7 को आन्सर कमेन्ट गर्नुहोस् ल। ल फटाफट फटाफट कमेन्ट गर्नुहोस्। ल सुरेल भन्नुभएको छ, सुरेल होइन थकाली है। लोपोन्मुख जनजातिमा पर्दैन थकाली। क्वेसन नम्बर 8, नेपालको ग्रामीण विकासमा मुख्य चुनौती के हो? ग्रामीणको विकास गर्दाखेरि चाहिँ मुख्य चुनौतीको रूपमा के देखा पर्छ त? के होला चुनौती? ल बधाई छ, सबै मिलेको छ सर, ठिकै त भन्नुभयो। ल क्वेसन नम्बर 8 को आन्सर कमेन्ट गर्नुहोस्, कति मिलाउँदै जानुहुन्छ। क्वेसन नम्बर 8 को सही अप्सन ठुला सहरहरूको प्रभाव, पूर्वाधारको कमी र पहुँच अभाव, विदेशी लगानीको कमी, कृषि उत्पादनमा बढी हुनु। ल यसको मुख्य चुनौती भनेको चाहिँ पूर्वाधारको कमी र पहुँचको अभाव हुनु नै मुख्य चुनौतीको रूपमा, ग्रामीण विकासको मुख्य चुनौतीको रूपमा चाहिँ लिन सकिन्छ। क्वेसन नम्बर 9 को प्रश्न, क्वेसन नम्बर 9 को प्रश्न, योजनाबद्ध विकासको थालनी कहिलेदेखि भयो त? क्वेसन नम्बर 9। ल कमेन्ट गर्नु साथीहरू, कमेन्ट फटाफट कमेन्ट गरौँ त सबैजनाले, फटाफट कमेन्ट गरौँ त। ल ल यसको सही अप्सन 2013 साल है। 2013 सालमा योजनाबद्ध विकासको थालनी भएको छ। क्वेसन नम्बर 13। त्यसरी गऱ्यो भने धेरै टाइम जान्छ, त्यही भएर चाहिँ मैले त्यो नगरेको मात्रै। ल क्वेसन नम्बर 10 को प्रश्न, वातावरणमा मुख्य ग्यासहरूमध्ये कुन ग्यासले हरितगृह प्रभाव बढाउँछ? Oxygen, nitrogen, carbon dioxide, hydrogen. Question number 10 को एन्सर कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 10मा वातावरणमा मुख्य ग्यासहरूको मध्ये कुन ग्यासले हरितगृह प्रभाव बढाउँछ भन्ने प्रश्न अन्तर्गत के साथीहरूले यहाँ बी पनि टाइप गर्नुभएको छ? बी होइन है, यसको सही अप्सन के त? Carbon dioxide. Carbon dioxide होइन, क्लोरोफ्लोरो सिएफसी ग्यास, यिनीहरूले चाहिँ के गर्छ त? हरित गृहको प्रभावलाई बढाउँछ। क्वेसन नम्बर 11 को प्रश्न, सोह्रौँ योजनाको सोच के हो? सोह्रौँ योजनाको सोच के हो? अप्सन ए सुशासन, सामाजिक न्याय र समृद्धि, बीमा विकास र समृद्धि, सीमा शान्ति र समृद्धि, डीमा समृद्धि र न्याय। कुन सही अप्सन रहेको छ? Question number 11। ल लाइभमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोस् है। हामीसँग जतिजना लाइभमा जोडिनु भएको छ यसो लाइभलाई सेयर पनि गरिदिनु अनुरोध गरेँ। जिके सहितको फिडब्याक क्लास गर्नु न सर भन्नुभयो, पछि गर्नेछौँ हामी, भोलिदेखि कन्टिन्यू जानेछौँ। जिके शिक्षा त्यो सम्बन्धी चाहिँ फिडब्याक क्लास थप सहितको जानेछौँ। आज यो क्वेसन एन्सर मात्र है, धेरै क्वेसन छन् त्यही भएर। ल यसको सही अप्सन चाहिँ उत्तर ए सुशासन, सामाजिक न्याय र समृद्धि। अहिले फटाफट जान्छ है त, पछि चाहिँ त्यसलाई थप जानकारी सहित अन्य विषयवस्तुमा जानेछौँ। अहिले 50वटा क्वेसन छ, 50वटाको फिडब्याक गर्दै गर्दा तपाईँको करिब करिब 2-2.5 घन्टा लाग्छ कि, त्यही भएर। ल क्वेसन नम्बर 12 को प्रश्न, न्युटनले कुन वैज्ञानिक नियमहरू प्रतिपादन गरेका हुन् है? ल गतिका नियमहरू, थर्मोडाइनामिक्स नियमहरू, रसायन प्रतिक्रियाका नियमहरू, प्रकाशका नियमहरू। क्वेसन नम्बर 12 को प्रश्न, क्वेसन नम्बर 12 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोला सम्पूर्ण साथीहरूले। ल क्वेसन नम्बर 12 को आन्सर धेरैजनाले मिलाउनु भयो त, सबैले मिलाउनु भएको छ, गतिका नियमहरू। ल क्वेसन नम्बर, यो न्युटनका नियमहरू एकदमै महत्त्वपूर्ण छ है, हेर्नु होला राम्रोसँग गतिका नियमहरूमा। क्वेसन नम्बर 13, युएनको कुन अङ्गले अन्तर्राष्ट्रिय विवाद समाधान गर्दछ? युएनको कुन अङ्गले अन्तर्राष्ट्रिय विवादलाई समाधान गर्दछ? महासभा, सुरक्षा परिषद, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक र सामाजिक परिषद। यो प्रश्न पनि के साथीहरू झुकिनु भयो? एबिसी तिनवटा एन्सर आइरहेको छ, एबिसी तिनवटा एन्सर आइरहेको छ। ल कन्फर्म यो नै हो सर भन्ने साथीहरू को हुनुहुन्छ, नाम लिन्छु। ल बी हो सर भन्नुभयो, सी होला सर भन्नुभयो, ल शर्मिलाजीले सी भन्नुभयो, धेरैजनाको सी भयो है त। ल धेरैजनाको सी छ, सी नै हो है। अन्तर्राष्ट्रिय न्यायालयले के गर्ने हो भने विवाद समाधान गर्ने हो। कहाँ छ न्यायालय थाहा छ? नेदरल्यान्डको हेगमा यसको के छ, न्यायालयको कार्यालय छ होइन।
न्यायालयले के गर्छ भने विवाद, अन्तर्राष्ट्रिय विवादलाई चाहिँ के गर्ने, समाधान गर्ने काम चाहिँ गर्दछ। ठिक छ। सर प्रावि कहिले खुल्छ? खुलिहाल्छ, नातिनु न, पढ्दै जाउँ। क्वेसन नम्बर 14 को प्रश्न, सार्कका सदस्यहरू मध्ये कुन देश छैन, कुन देश समावेश छैन? भारत, पाकिस्तान, म्यानमार, श्रीलङ्का। लौ श्रीलङ्का पनि आयो त एन्सर त। डी पनि हो, डी पर्दैन हो त। यसको सही अप्सन म्यानमार। यति सजिलो पनि बिगार्नु भयो भने त गाह्रो छ। म्यानमार, ए म्यानमार, म्यानमार चाहिँ बिमस्टेकको सदस्य राष्ट्र हो कि होइन भन्नुहोस् त? म्यानमार चाहिँ बिमस्टेकको सदस्य राष्ट्र हो कि होइन? हो होइन? 100% हो सर भन्नु हो। ल म्यानमार चाहिँ बिमस्टेकको चाहिँ हो, तर चाहिँ सार्कको चाहिँ होइन है, सार्कको चाहिँ होइन। तपाईँले बिमस्टेक पनि पढ्नुभयो होला, सार्क पनि पढ्नुभयो होला, कता हो कता हुन्छ। यसको चाहिँ म्यानमार पर्दैन। दक्षिणी एसियाका राष्ट्रहरू होइन, भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश, भुटान, नेपाल, मालदिप्स, अफगानिस्तान यिनीहरू चाहिँ पर्ने भयो। अन्तिम राष्ट्र भनेको चाहिँ कुन त? अफगानिस्तान रहेको छ। ल क्वेसन नम्बर 15 को प्रश्न, लेखक दिवस, राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ ल भन्नुहोस्? यो पपुलर छ है अहिले। राष्ट्रिय लेखक दिवस कहिले मनाइन्छ, यो महत्त्वपूर्ण छ। एक दुईटा यसो एउटा दिवसहरू पनि सोधिन सक्छ। ल धेरैजनाको आन्सर मिलेको छ, के साथीहरूले सी पनि भन्नुभयो। सी चाहिँ होइन, सी होइन, वैशाख 16 गते साथीहरू है, वैशाख 16 गते। सर शिक्षाको संरचना कति हो भनिदिनु न भन्नुभएको छ। अब शिक्षाको संरचना के अनुसार भन्नुहुन्छ, वर्तमान भन्नुहुन्छ कि कुनै अनुसार भन्नुहुन्छ कि के भन्नुहुन्छ? केही नभनेको अवस्थामा 8-4 भनेर सम्झिने। ल क्वेसन नम्बर, अब यो जिकेका क्वेसन सिद्धो। ल 15मा कति मिलाउनु भयो भन्नुहोस् त। ल 15मा कतिवटा प्रश्नको आन्सर मिलाउनु भयो? 13, 15 नै मिल्यो सबै। 13, 12, 14, 9, 14, 14, धेरैजनाको 13, 14 नै मिल्यो रहेछ। वैशाख 16 नै होला है, वैशाख 16 नै हो यो लेखक दिवस, वैशाख 16 नै हो। मैले आज फेरि वैशाख 16 लागेको छु। वैशाख 16 है। ल वैशाख 16 गते चाहिँ के हो त? राष्ट्रिय लेखक दिवस सम्झिनु होला। धेरैजनाले धेरै प्रश्नको आन्सर मिलाउनु भएको छ, जिके चाहिँ सजिलो छ सर भन्नुभयो। ल अब आजका शिक्षा सम्बन्धी क्वेसन हेरौँ है त। ल अब झुक्क्याउने क्वेसन आयो। क्वेसन नम्बर 16, अनौपचारिक शिक्षा दिइने लक्षित समूह तलका मध्ये कुन होइन? निरक्षर तथा नवसाक्षर, विद्यालय शिक्षाबाट वञ्चित समूह, कामसँगै सिकाइलाई निरन्तरता दिन चाहने व्यक्ति, विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू। अब शिक्षा क्वेसन घुमाइ घुमाइ हुन्छ होइन। ल क्वेसन नम्बर 16 को प्रश्नको आन्सर कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन उत्तर डी रहेको छ है। ए भन्नुभएको छ साथीहरूले, प्रश्नले के सोधेको छ पहिला प्रश्न बुझ्न जरुरी भयो होइन। कुन होइन अनौपचारिक शिक्षा दिइने लक्षित समूह अथवा कसलाई अनौपचारिक शिक्षा नदिने भनेको हो के? अब निरक्षर र नवसाक्षर छन् भने तिनीहरूलाई त दिनै पर्यो होइन, यसलाई त दिनै पर्ने हो नि। हो होइन हो, प्रश्न त्यही हो बुझ्ने, हो होइन छ छैन, प्रश्न लास्टको क्रियापद त बुझ्नै पर्यो त। विद्यालयबाट वञ्चित छ भने त दिनै पर्यो, कामसँग निरन्तर सिकिरहेको छ, वैकल्पिक निरन्तर सिकाइ होइन, त्यो पनि पढ्यो पर्यो, यो अनौपचारिक शिक्षाको प्रकारमै पर्छ। तर विद्यालयमा गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू भनेको चाहिँ यो चाहिँ होइन है त। ल शिक्षा ऐनको संशोधन अनुसार हेर्ने हो भने 9+4 हो है। विद्यालय शिक्षाको संरचना किन झुकिनु भएको तपाईँ सोध्या सोधै हुनुहुन्छ। शिक्षा ऐनको संशोधन अनुसार हेर्नुभयो भने 9-4 भन्ने प्रारम्भिक भनेको के अरे प्रारम्भिक बाल शिक्षादेखि कक्षा 8 सम्मको लागि के भन्ने आधारभूत तह भन्ने। यहाँ एकजना साथीले सोध्या सोधै हुनुहुन्छ, त्यही भएर है त।
अस्ति सोधेको छ है, प्रारम्भिकदेखि कतिसम्मको त? प्रारम्भिकदेखि 8 सम्मकोलाई हामी के भन्छौँ? आधारभूत भन्छौँ। आधारभूत भनेको 9 वर्ष हुन्छ यो शिक्षा ऐन अनुसार 9 वर्ष। अनि 9देखि 12 सम्मको लागि के भन्ने त? माध्यमिक भन्ने, जसको एन्सर हुन्छ 9 प्लस 4 शिक्षा ऐन अनुसार। ठिक छ, शिक्षा ऐन अनुसार, शिक्षा ऐन अनुसार 9 4। एकजनाले सोध्या सोधे हुनुहुन्छ, त्यही भएर भनेको है। ल, क्वेसन नम्बर 17 को प्रश्न। अब यो प्रश्न हल्का तपाईँ झुक्किनु भयो होला, तर यो प्रश्न एकदमै पपुलर प्रश्न हो, अस्ति सङ्घमा प्रा.स.मा यताउता सोधिरहने प्रश्न हो। ल, अब यो यसो अल्टर प्रश्न तपाईँले के कतै जान्नुभएको छ भने ल यो प्रश्नको एन्सर हेर्नुहोस् त। ल, नेपालमा प्राथमिक शिक्षा निःशुल्क र अनिवार्य गर्नुपर्ने सुझाव सर्वप्रथम कुन आयोगले दिएको थियो? निःशुल्क गराउने भनेको चाहिँ 2031 सालमा निःशुल्क गराएको हो होइन, तर त्योभन्दा पहिला पनि सर्वप्रथम चाहिँ कुन आयोगले चाहिँ निःशुल्क गराउनुपर्छ भनेर चाहिँ के गरेको थियो त भने सुझाव दिएको थियो, निःशुल्क पनि अनिवार्य पनि गर्नुपर्छ भनेर। ल, क्वेसन नम्बर 17 को सही अप्सन सी, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले गरेको है। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018। यसरी सम्झिने हेर्नु न, निःशुल्क दियो भने अनिवार्य, सर्वाङ्गीण भनेको सबैले पाउने गरी निःशुल्क बनाउनु पर्यो भन्ने कुरा चाहिँ यसले चाहिँ जोड दिएको हो है त। सर्वाङ्गीण भनेको सबै हो नि होइन, त्यसैले सबैलाई निःशुल्क हुने गरी अनिवार्य शिक्षा प्राथमिक शिक्षा दिनुपर्छ भन्ने कुरालाई चाहिँ सुझाव दिने को हो त? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 ले गरेको। ल, यो प्रश्न धेरैको बिग्रिएछ, ठिकै छ, बिग्रे पनि होइन, केही भएन। ल, क्वेसन नम्बर 18 को प्रश्न, कुन अवस्थामा बालबालिकाले उत्सर्जन क्रियामा पूर्ण रूपमा नियन्त्रण कायम गर्न सिक्दछन् है? सिक्दछन् भनेको छ, अब यहाँनिर क्रियापद हेर्नुहोस्, सिक्दछन्, पूर्ण रूपमा नियन्त्रण गर्न सिक्दछन् भनेर प्रश्न रहेको छ। साथीहरूले कमेन्ट गर्नुहोला। साथीहरू जतिजना फेसबुक पेजमा हामी करिब करिब 600 जना, 650, 700 जना जोडेका छौँ। हाम्रो लाइभ क्लासमा पनि हुनुहुन्छ 300 जना साथीहरू। र सबैजना साथीहरूले लाइभलाई सेयर पनि गर्दै जानुहोस् र कमेन्ट पनि गर्दै जानुहोस्। Feedback class. ल, यस प्रश्नको एन्सर अब यहाँनिर झुक्किनु भएको छ कि साथीहरू, उत्तर बाल्यावस्था भन्नुभएको छ, यानि सिक्दछन् कि नियन्त्रण गर्न सक्छन् भनेको खण्डमा यो हो होइन, नियन्त्रण गर्न सक्ने भनेको खण्डमा चाहिँ के हो त? नियन्त्रण गर्न सक्ने भन्यो भने उत्तर बाल्यावस्था। तर यहाँनिर के भनिदिएको छ? सिक्दछन्। सिक्ने भनेको त पूर्व बाल्यावस्था होला होइन, शिशु अवस्थामा त कहाँ, यो त पूर्ण असहायको अवस्थै हुन्छ त्यति बेला होइन, असहायकै अवस्था हुन्छ नि होइन, असहायको अवस्थामा कहाँ सिक्न खोज्छन् र, यो हुँदै होइन है। ए भन्नुभयो साथीले, ए पनि होइन, यसमा पूर्ण रूपमा गर्न सक्छन्। अब किशोर अवस्थामा त अब तपाईँ सिक्नुहुन्छ भने अलग कुरो हो होइन, त्यसैले पूर्व बाल्यावस्था यसको महत्त्वपूर्ण। सिक्दछन् भन्ने कुराहरू आयो खण्डमा, त्यसलाई चाहिँ पूर्व बाल्यावस्थालाई सम्झिन अनुरोध गरेँ है त। यसको सही अप्सन के त? बी हो। कन्फ्युज हुनुभयो, कन्फ्युज हुने कुरा केही छैन। सिक्दछन् भन्ने कुराहरू धेरै क्वेसन त्यसरी आइरहेको हुन्छ, त्यो चाहिँ पूर्व बाल्यावस्थामा नै सोध्नु होला। ल, क्वेसन नम्बर 19 को प्रश्न, मानव विकासलाई आकृतिकरण गर्न सघाउ केले गर्दछ? आकृतिकरण गर्ने, चित्रण गर्ने होइन, त्यसै कसले सघाउँछ त? ल कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नु साथीहरू, ढिला नगरिकन कमेन्ट गर्ने, फटाफट कमेन्ट गर्ने, आन्सर मिलाउने, अगाडि बढ्ने। ल यसको सही अप्सन धेरैजना झुक्किनु भएको छ यो प्रश्नको एन्सरमा पनि। यसको प्रश्नको एन्सर चाहिँ के हो त भने वातावरण है त। वातावरण मानव विकासलाई वंशाणुगत परिपक्वता सिकाइ भन्दा पनि यसको मुख्य भनेको चाहिँ आकृतिकरण गर्न सघाउने भनेको चाहिँ वातावरण हो। जस्तो वातावरण त्यस्तो किसिमको मानव विकास भन्ने हुन्छ नि, त्यसैले चाहिँ वातावरण चाहिँ यसको महत्त्वपूर्ण है त। ओके, म चाहिँ सी भन्छु भन्नुभयो, मिलेको छ है त। क्वेसन नम्बर 20 को प्रश्न, तलका मध्ये कुन भनाइ सत्य हो? तलका मध्ये कुन भनाइ सत्य हो? सिकै वंशाणुगत तथा जैविक प्रक्रिया हो, सिकै वातावरणीय तथा मनोवैज्ञानिक प्रक्रिया हो, सिकाइ सबैमा समान ढाँचामा हुन्छ, सिकाइ निश्चित समयपछि रोकिन्छ। क्वेसन नम्बर 20 को प्रश्न। ल कुन होला साथीहरू? ल फेसबुक पेजमा करिब 700 जना जोडिनु भएको छ। ल सबैजनालाई हार्दिक स्वागत र हाम्रो स्पेसल क्लासमा पनि 300 जना जति जोडिनु भएको छ, सबैजनालाई स्वागत छ। कमेन्ट गर्दै जानुहोस्, लाइभलाई सेयर पनि गर्नुहोला। विशेष गरी निमावि प्राविको लागि यो महत्त्वपूर्ण सेट। ल फोर सर, ल ठिक छ। क्वेसन नम्बर 20 को प्रश्न, यसको सही अप्सन भनेको सत्य भनेको छ है, सत्य भनेको छ। यसको सही अप्सन बी, वंशाणुगत र जैविक प्रक्रिया नै हो सिकाइ। यो चाहिँ त्यति महत्त्वपूर्ण मानेन होइन। सिकाइ सबैमा समान ढाँचा हुन्छ, सिकाइ सबैमा समान ढाँचा हुन्छ त हुँदैन। सानो उमेरको र ठुलो उमेरको होइन, वयस्क अवस्थाको त्यो एउटै हुँदैन नि त होइन। है सिकाइ निश्चित समयपछि रोकिन्छ, रोकिँदैन, यो त निरन्तर जीवन पर्यन्त चलिरहन्छ हो। अनि सिकाइ वंशाणुगत तथा जैविक प्रक्रिया हो होइन। अब वंशाणुगतबाट सिकेको, के अरे आमा बुवा सिकेका छन् अथवा पढेका छन् भने छोराछोरीले पढ्न सक्ने, आमा बुवा राम्रो छैनन् अथवा पढ्न सक्ने छैनन् भने छोराछोरीले पढ्न नसक्ने भन्ने अवस्था हुन्छ त हुँदैन है। त्यसैले यो प्रक्रिया जैविक प्रक्रिया नै हो भन्नु चाहिँ यो चाहिँ गलत हो। त्यसैले सिकाइ भनेको के हो त वातावरणीय तथा मनोवैज्ञानिक प्रक्रिया हो भन्नु चाहिँ उपयुक्त हो। ठिक छ, ठिक छ, क्लियर भयो कि भएन? बुझ्नुभयो कि भएन भन्नुहोस् त। ल ल ए भन्ने साथी बुझ्नुभयो कि भएन? बुझ्यो सर भन्नुहोस्। ल क्वेसन नम्बर 21, कक्षामा एकअर्कालाई उछिन्ने प्रवृत्तिको विकास गर्न कुन उत्प्रेरणा प्रयोग गर्नुहुन्छ? कक्षामा चाहिँ एक अर्कोलाई के गर्ने त उछिन्ने, जित्ने प्रवृत्तिको विकास गर्न विद्यार्थीहरूमा कुन उत्प्रेरणाको प्रयोग गर्नुहुन्छ? उत्सुकता, सहयोग, रुचि र प्रतिस्पर्धा। Question number 21। Question number 21 को आन्सर कमेन्ट गर्नुहोस् सम्पूर्ण साथीहरू। क्वेसन नम्बर 21 ए को उत्सुकता, सहयोग, रुचि, प्रतिस्पर्धा। अब कम्पिटिसन होइन, उछिन्ने भनेको त प्रतिस्पर्धा हो नि है। ल धेरैले मिलाउनु, सबैले मिलाउनु भएको छ यसको आन्सर। ल क्वेसन नम्बर 22 को प्रश्न, क्वेसन नम्बर 22 को प्रश्न, सिकाइ प्रभाव पार्ने तत्त्वहरू कुन कुन? सिकाइमा प्रभाव पार्ने तत्त्वहरू कुन कुन? भौतिक क्लास कहाँ हुन्छ सर भन्नुभएको छ। भौतिक क्लास त हाम्रो पोखरा हुन्छ, भइरहेको छ। बिहान हामीले यही प्रश्नपत्र भौतिक क्लासमा अभ्यास गऱ्यौँ र बेलुका चाहिँ तपाईँलाई यसैलाई अनलाइनमा राखेर अनलाइन टेस्ट पनि गरेका छौँ। तपाईँहरू भौतिक क्लास प्रथम पत्र तयारी कक्षा पोखरा भइरहेको छ। विशेष गरी प्रावि निमावि, प्रावि स्पेसल भएर होइन, अब निमावि त इक्जाम आइसक्यो। ल यसको क्वेसन नम्बर 22 को सही अप्सन तपाईँहरू झुक्किनु भयो यो प्रश्नको एन्सर। अब यहाँनिर हेर्नुहोस् त, प्रयत्न र भुल के हो त? प्रभाव पार्ने तत्त्व हो? होइन, यो त सिद्धान्त हो, यो पनि सिद्धान्त हो, यो पनि सिद्धान्त हो होइन। त्यसो भए कुन हो त तत्त्वहरू भने होइन, झुक्याइदिएको छ साथीहरूले होइन। अगाडिको यसो प्रेरणा स्मृति भन्ने बित्तिकै यो हो भनेर टिक लगाउने होइन, राम्रोसँग पढ्ने है, राम्रोसँग पढ्ने, पढेर चाहिँ आन्सर दिने। सिधै लाउनु भयो भने अनि गयो, ठिक छ, बुझेर दिने। ल क्वेसन नम्बर 23 को प्रश्न, तलका मध्ये कुन चाहिँ थर्नडाइकको सिकाइको नियम हो? थर्नडाइकको सिकाइको नियम पर्दैन, अन्तर्गत पर्दैन। 21 र 20 सबैभन्दा सजिलो भन्नुभयो। ल ठिक छ। क्वेसन नम्बर 23 को प्रश्न, पर्दैन भनेको चाहिँ साथीहरू पर्दैन। थर्नडाइकका नियमहरू छन् नि होइन, प्राथमिक नियम र सहायक नियम भनेर छन्। प्राथमिक नियमहरू दिएको छ र एउटा चाहिँ त्यो अन्तर्गत नपर्ने अथवा सहायक नियममा पनि नपर्ने भन्ने छ। ल यसको चाहिँ अन्तर सम्बन्धको नियम है, अन्तर सम्बन्धको नियम चाहिँ पर्दैन, ठिक छ, अन्तर सम्बन्धको नियम पर्दैन। अब यहाँनिर के छ भने थर्नडाइकले के गर्छ, कुन सिकाइ सिद्धान्त हो ल भन्नुहोस् त। थर्नडाइकको कुन सिकाइ सिद्धान्त हो? थर्नडाइक, टीबाट थर्नडाइक, टीबाट के हुन्छ? ट्रायल इरर होइन, ट्रायल इरर भनेको भुल तथा प्रयत्न हो। ट्रायल भनेको प्रयास गरिराख्ने हो। अब त्यो अन्तर्गत चाहिँ अब यो अभ्यास चाहियो, तत्परता चाहियो, असर चाहियो अथवा प्रभाव है। कहिलेकाहीँ असरको ठाउँमा हाम्रो के आउँछ, प्रभाव, असर भनेर आउँछ। तर यो अन्तर सम्बन्धको नियम चाहिँ हुँदैन। त्यसैले चाहिँ यसको सही अप्सन कुन भयो त?
सी अन्तर सम्बन्धको नियम है त। क्वेसन नम्बर 24 को प्रश्न, यो प्रश्नले हल्का तपाईँले झुक्क्यायो होला हैन, को हो को हो भन्ने खालको होला, र यो विगतमा सोधेको प्रश्न हो। अव्यस्त सिकाइमा विस्मरण प्रायः जसो डट हुन्छ हुनुपर्ने भनिन्छ भनेको छ यहाँनिर। ल हेर्नुहोस् त, हरास हुनु भनिन्छ कि लोप हुनु भनिन्छ कि के होला त? अव्यस्त सिकाइमा विस्मरण, यो कता कता क्वेसन पनि नमिले नमिले पनि जस्तो लाग्छ होइन, तर यसको एन्सर कस्तो हो भने अव्यस्त सिकाइ, तपाईँ निरन्तर अव्यस्त हुनुहुन्छ, तपाईँ विस्मरण, त्यसमा सिकाइमा चाहिँ विस्मरण भएको खण्डमा चाहिँ के हुन्छ भने प्रायः जस्तो के हुन्छ, विस्मरण हुनु भनेको चाहिँ के हो, लोप हुनु भन्ने किसिमले चाहिँ बुझ्न सकिन्छ है त, लोप हुनु भन्ने हुन्छ। ल क्वेसन नम्बर 25 को प्रश्न, हिल्डा टाबाका अनुसार पाठ्यक्रम निर्माण वा विकासको अन्तिम चरण कुन हो? क्वेसन नम्बर 25, हिल्डा टाबाका अनुसार पाठ्यक्रम निर्माण वा विकासको अन्तिम चरण कुन हो? अन्तिम चरण है। ल पाठ्यक्रमको अन्तिम चरण पनि त्यही हो होइन, हिल्डा टाबा भन्यो भने त्यही हो। लगभग अन्तिम भनेको चाहिँ के हो त? मूल्याङ्कन। ल साथी, क्वेसन नम्बर 26 को प्रश्न, विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? सोध्छ है साथीहरू, आयोगले सोधेकै प्रश्न हो यिनीहरू। विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो? प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रपुष्टन गरी व्यक्तित्व विकास गर्ने, देश प्रेम र राष्ट्रिय एकताको भावनाबाट ओतप्रोत एवं लोकतान्त्रिक मूल्य मान्यता र संस्कारको विकास व्यवहार प्रदर्शन गर्ने, देशप्रेम एवं राष्ट्रिय एकताको भावना विकास गर्ने, प्राविधिक ज्ञान, सिप, प्रवृत्ति तथा पेसागत व्यवस्थापकीय क्षमताको विकास र प्रयोग गर्ने। ल यस प्रश्नको एन्सर के होला भन्नुहोस् त? मैले तपाईँलाई क्लासमा, रिभिजन क्लासमा पनि जोडेको थिएँ, हेर्नुहोस् त, प्रजिरोए भनेर होइन, प्रजिरोए को रोए त? प्रजिरोए, प्रजिरोए भनेर। प्र भनेको प्रफुष्टन, जी भनेको जिम्मेवारी, रोए भनेको चाहिँ रोजगार, ए भनेको एकता होइन। प्रफुष्टन कहाँ पर्यो हेर्नुहोस् त, प्रफुष्टन। ल यसको सही अप्सन चाहिँ उत्तर ए। क्वेसन नम्बर 27 को प्रश्न, बेन्जामिन ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्रहरू कति रहेका छन्? संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक छन् नि होइन। ल प्रभावी क्षेत्रहरू, ल यसका संज्ञानात्मक क्षेत्रहरू चाहिँ कति छन्? संज्ञान कग्निटिभ डोमेनहरू कतिवटा छ? ल फटाफट कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 27 को आन्सर। ल यसको सही अप्सन 7वटा भन्नुभएको छ, 7वटा होइन 6वटा। ए ल 6वटा। अन्तिम कुन, पहिलो कुन हो ल भन्नुहोस् त? पहिलो तह कुन हो यसको? पहिलो कुन हो? हो संज्ञान ज्ञान, पहिलो ज्ञान नलेज होइन, पहिलो ज्ञान हो। अनि अन्तिम कुन हो? अन्तिम कुन हो? मूल्याङ्कन। ज्ञान विश्लेषण होइन, ज्ञान बोध प्रयोग, ज्ञान बोध प्रयोग विश्लेषण गर्ने, त्यसपछि संश्लेषण गर्ने र अन्तिममा मूल्याङ्कन गर्ने है त। मूल्याङ्कन, ज्ञान बोध प्रयोग विश्लेषण संश्लेषण र मूल्याङ्कन, अन्तिम त मूल्याङ्कन नै हुने भयो। ल यसको सही अप्सन चाहिँ 6वटा है। ल क्वेसन नम्बर 28, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? यो प्रश्न पनि तपाईँहरू झुक्किनु भयो होला होइन, यहाँनिर प्रश्न राम्रोसँग बुझेर आन्सर दिनु होला है त। यो प्रश्नले पनि धेरैले दोधार पारेको छ, साथीहरूले अघिदेखि नै कमेन्ट गरिरहनु भएको थियो होइन, तर यो प्रश्नको आन्सर यसो बुझेर चाहिँ दिनु होला है, प्रश्नले के भनेको छ भन्ने हो।
ल, क्वेसन नम्बर 28 को आन्सर। ल, धेरैजनाले बी भन्नुभएको छ, केही साथीहरूले सी पनि भन्नुभयो। सी किन हुँदैन होला ल भन्नुहोस् त? बी धेरैले भन्नुभयो, सी किन हुँदैन? सी होला नि भन्दा के भन्नुहुन्छ तपाईँले? के साथीले सी हो सर, सी हो भन्नुभएको छ, के साथीहरूले बी भन्नुभएको छ, बी 100% भन्नुभएको छ, निमावि लाइसेन्समा सोधेको भन्नुभएको छ। प्रश्न के भनेको छ भने शिक्षा सामग्री, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने कुरा पो सोधेको छ त है। त्यसैले चाहिँ यहाँनिर निर्माण गर्दा ए निर्मित हुनुपर्दछ भनेर यो धेरैले यो लाउनु भयो होला, अथवा यो प्रश्नको आन्सर चाहिँ बी हो होइन। तर धेरैजना सीलाई किनभने सी कति बेला तपाईँको उत्कृष्ट आन्सर हुन्छ भने, कति बेला उत्कृष्ट हुन्छ भने अझै यसलाई चाहिँ तपाईँले कति बेला उत्कृष्ट आन्सर छनौट गर्न सक्नुहुन्छ भने शैक्षिक सामग्री होइन प्रयोगमा प्रभावकारिता है, अथवा प्रभावकारी कस्तो सामग्री प्रभावकारी हुन्छ भन्दाखेरि चाहिँ प्रभावकारी हुने हो। त्यति बेला चाहिँ सकेसम्म स्वनिर्मित तथा विद्यार्थीबाटै निर्मित गरिरहेको छ भने चाहिँ प्रभावकारी हुन्छ हो। कस्तो सामग्री भन्दा अथवा कस्तो सामग्रीले चाहिँ प्रभावकारी सिकाइ गर्दछ शैक्षिक सामग्री हो, त्यस्तो खालको प्रश्न आइदिएको खण्डमा स्वनिर्मित तथा विद्यार्थी निर्मित, शिक्षक निर्मित तथा विद्यार्थी निर्मित सामग्री नै प्रयोग गर्नुपर्छ भन्ने कुरालाई चाहिँ बढी फोकस दिने हो। तर यहाँनिर के भनिदिएको छ भने छनौट गर्दा भन्दाखेरि विद्यार्थी रुचि, क्षमता र स्तरलाई हुनुपर्छ भन्नु चाहिँ उपयुक्त छ है। त्यसैले यसको आन्सर बी उपयुक्त हुने गर्दछ। ठिक छ, ल यसको सही option B. Question number 29, वास्तविक वस्तुको चिनारी, कार्य र उपयोगिताबारे जानकारी गराउन परे कुन विधि बढी उपयोगी मानिन्छ? कुनै वास्तविक वस्तुलाई तपाईँले जानकारी गराउनु पर्यो, त्यसको बारेमा, त्यसको कार्य, उपयोगिता होइन, त्यसको बारेमा सबै कुराहरू बुझाउनु पर्यो भने अब तपाईँले कुन विधि प्रयोग गर्नुहुन्छ? प्रदर्शन गर्नुहुन्छ कि प्रवचन गर्नुहुन्छ कि परियोजना गर्नुहुन्छ कि प्रयोगात्मक गर्नुहुन्छ, के गर्नुहुन्छ? वास्तविक वस्तुको चिनारी, कार्य र उपयोगिता बारेमा जानकारी गराउन परे, तपाईँले गराउनु पर्यो है, तपाईँले जानकारी गराउनु पर्यो, तपाईँ शिक्षक हो, तपाईँले जानकारी गराउनु परेको खण्डमा तपाईँले कुन विधि प्रयोग गर्नुहुन्छ? प्रदर्शन विधि होइन र? प्रदर्शन गर्ने, यो वस्तु भनेको यस्तो हो होइन, यसको नाम यो हो, यसको यो प्रयोग गर्न सकिन्छ, यसको उपयोगिता यो भनेर तपाईँले प्रदर्शन विधि। प्रदर्शन विधि आफैमा पूर्ण विधि होइन, प्रदर्शन विधि सँगसँगै के हुन्छ, छलफल पनि हुनसक्छ, प्रवचन पनि हुनसक्छ है। त्यसैले प्रदर्शन विधि उपयुक्त यसको आन्सर मान्न सकियो। ठिक छ, परियोजना होइन है, परियोजना होइन। ल, क्वेसन अनुसार हेर्नु पर्यो, परियोजना हुन्छ तर यो अवस्थामा क्वेसन अनुसारले परियोजना चाहिँ मिल्दैन। क्वेसन नम्बर 30 को प्रश्न, 30, स्तरीकृत परीक्षण साधन निर्माण गर्दा यसमा तलका दिएका मध्ये कुन विशेषता हुन्छ भन्ने मान्यता रहेर निर्माण गरिन्छ? यो स्थानीय परिवेशमा विद्यालयले गरेको शिक्षणमा आधारित हुन्छ, यो पढाउने शिक्षकले नै निर्माण गर्नुपर्छ, यो निर्माणात्मक मूल्याङ्कनका लागि आवश्यक हुन्छ, यो निश्चित मानकमा आधारित हुन्छ। क्वेसन नम्बर 30 को प्रश्न। ल फटाफट कमेन्ट गर्नु होला। साथीहरूले डी पनि भन्नुभयो, ए पनि भन्नुभएको छ, के साथीहरूले ए पनि भन्नुभएको छ त? ए हो त? स्तरीकृत परीक्षा मापदण्ड अथवा मानाङ्कमा आधारित परीक्षा होइन र? यो निश्चित मानक हुन्छ, पहिला नै मापदण्ड बनाएको छ, त्यो मापदण्डमा आधारित रहेर स्तरीकृत परीक्षा हुन्छ, जुन चाहिँ हाम्रो शिक्षक सेवाको, लोक सेवाको, राष्ट्रिय स्तरका परीक्षाहरू चाहिँ पर्दछन् है त। यी सबै के हुन् त? यी चाहिँ शिक्षक निर्मित परीक्षाका अन्तर्गत पर्ने हुन्। डी चाहिँ के हो त? स्तरीकृत परीक्षण सम्बन्धी साधनलाई बुझाउने गर्दछ। यसको सही अप्सन उत्तर डी। विज्ञले निर्माण गर्ने, शिक्षकले निर्माण गर्ने त शिक्षक निर्मित भइहाल्यो। ल, क्वेसन नम्बर 31, जटिल समस्याहरूको आधारभूत कारण खोजी गर्नको लागि है, जटिल समस्याहरूको आधारभूत कारण, समस्या छ, जटिल छ, अब त्यसको चाहिँ समस्या चाहिँ खोजी गर्नु पर्यो।
खोजी गर्नु पर्यो भने कुन विधि अपनाउनुहुन्छ तपाईँले? निर्माणात्मक, निर्णयात्मक, निदानात्मक, संरचनात्मक। क्वेसन नम्बर 31, फटाफट गर्नुहोस् है, फटाफट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 31 को एन्सर। ल, यस प्रश्नको एन्सर चाहिँ निदानात्मक। क्वेसन नम्बर 32, विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता र प्रमाणीकरण सम्बन्धी कार्य कसले गर्दछ? कसले गर्ने हो? समकक्षता तथा प्रमाणीकरण सम्बन्धी कार्य कसले गर्ने हो? विद्यालय शिक्षाको योग्यता परीक्षण, मान्यता तथा समकक्षता प्रमाणीकरण सम्बन्धी कार्य कसले गर्छ त? मन्त्रालयले हो। ल, पाठ्यक्रम विकास केन्द्रले। क्वेसन नम्बर 32, तलका मध्ये कुन विपद मानव सिर्जित हो? मानव सिर्जित विधि के अरे विपद है, मानव सिर्जित, जसलाई गैर प्राकृतिक के अरे गैर प्राकृतिक के भनिन्छ त? विपद पनि भनिन्छ, गैर प्राकृतिक अथवा मानव सिर्जित। ल कमेन्ट गर्दै जानुहोस् फटाफट। ल धेरैजना जोडिनु भएको छ साथीहरूले, कमेन्ट गर्दै जानु पर्यो, फटाफट गर्दै जानु पर्यो, अगाडि बढ्दै जानु पर्यो है त। आज मलाई त शिक्षाले झुक्यायो सर भन्नुभयो, शिक्षाले त्यस्तै हेर्नु झुक्याउँछ। ल यसको सही अप्सन आगो लागि। क्वेसन नम्बर 34, कक्षा कोठाको विविधता व्यवस्थापनमा प्रभाव पार्ने तत्त्व कुन हो? विविधता व्यवस्थापनमा प्रभाव पार्ने तत्त्व चाहिँ कुन हो? लगभग एजुकेसनका झुक्क्याउने आउँछन् भन्नुभयो, अलिक गहिराएर टाइम दिएर बुझ्नुपर्ने हुन्छ एजुकेसनको चाहिँ, अरू चाहिँ फटाफट भइहाल्यो होइन। ल क्वेसन नम्बर 34 को सही अप्सन चाहिँ माथिका सबै। ल शिक्षाबाट कतिवटा प्रश्न मिलाउनु भयो? ल भन्नुहोस् त, अहिलेसम्म कति मिलाउनु भयो? शिक्षाबाट कति? शिक्षामा 20मा कतिवटा मिलाउनु भयो? ल 20वटा प्रश्नमा कति? अल। ओहो, धेरैजनाले त अल मिलाउनु भयो त। 19, 18, 17, 15। शिक्षा एउटा मात्र बिग्रियो, मेरा धेरै बिग्रे। 18, 17, 12, इजी, 14। ल ठिक छ, धेरै मिलाउनु भएको छ धेरैजना साथीहरूले, कम्तीमा 15 भन्दा माथि त मिलाउनु पर्यो है। ल क्वेसन नम्बर अब हामी जानेछौँ आइसिटीबाट। आइसिटीका पनि खतरा प्रश्न छन् होइन। ए एउटै अझ बाँकी रहेछ नि एउटा प्रश्न त, एउटा बाँकी रहेछ सर भन्नुभयो, एउटा बाँकी रहेछ, एउटा अझै बाँकी छ त। क्वेसन नम्बर 35, मैले त इङ्ग्लिसमा भएर फेरि यो आइसिटीको हो कि भनेर। ल question number 35, which of the research is used to solve the classroom problem at present? कक्षा कोठामा भएका समस्याहरू तत्काल समाधानको लागि प्रयोग गरिने रिसर्च अनुसन्धान कुन हो भनेको प्रश्न रहेको छ। क्वेसन नम्बर 35। अब यो त हामीले पढ्नुपर्ने कुनको छ, कुनको बारेमा पढेका छौँ? एक्सन रिसर्चको बारेमा होइन। करिकुलममा हामीलाई एक्सन रिसर्च छ, एक्सन रिसर्च नै यसको आन्सर भयो। ठिक छ, यसको सही अप्सन उत्तर बी। क्वेसन नम्बर 36, अब आइसिटीका प्रश्न साथी, which software is used for creating document? Document creating गर्नको लागि चाहिँ तपाईँले कुन सफ्टवेयर प्रयोग गर्नुहुन्छ भनेको छ MS Excel, MS Word, Adobe Photoshop, Google Chrome. Computer गाह्रो भयो ल, इङ्ग्लिस आएर गाह्रो भयो होला। ल अब डकुमेन्ट गर्नको लागि त डकुमेन्ट बनाउनको लागि जस्तै मैले यो अहिले यो डकुमेन्टहरू बनाएँ होइन, कुनै फाइलहरू डकुमेन्टहरू बनाउनको लागि के हुन्छ, वर्डकै प्रयोग गरिन्छ नि हामी, चिठी पत्र, डकुमेन्टहरू, जर्नलहरू, भौचरहरू जस्ता विविध किसिमका होइन ब्रोसरहरू बनाउन, त्यसको लागि चाहिँ के प्रयोग गरिन्छ, एमएस वर्ड। एक्सेल भनेको त अब विशेष गरी क्यालकुलेसन गर्ने कुराहरू चाहिँ होइन, तपाईँको मार्क लेजरहरू बनाउने कुराहरू भयो, क्यालकुलेसन गर्ने कुराहरू एक्सेल भयो। फोटोसप भनेको फोटो इमेजहरू बनाउने भयो होइन। अब गुगल क्रोममा त के हो त, सर्च के हो त, वेब सर्च के अरे वेब ब्राउजर हो, त्यसैले यसको सही अप्सन के भयो त? MS Word. Question number 37। 37ले प्रश्न, नयाँ प्रश्न पाउनु भएन। क्वेसन नम्बर 37को आन्सर नयाँ प्रश्न आउनु पाइयो, तर प्रश्नले आन्सर मजाले बुझाएको छ, पढेका पनि छौँ क्लासमा होइन र? What does at the rate symbol in the email address represent भनेको छ। इमेल एड्रेसमा यो एट the रेटले के रिप्रेजेन्ट गर्छ भनेको end of the address, separation between user name and domain, domain र युजर नेमलाई सेपरेट गर्नको लागि, a type of file, none of the above, कुनै पनि होइन। कुन सही होला? हामीले पढेका छौँ नि होइन? इमेलका के हुन्छन् त? दुईटा भाग हुन्छन्, एउटा युजर नेम हुन्छ, एउटा डोमेन हुन्छ, त्यसको बिचमा के हुन्छ त? त्यसको बिचमा के हुन्छ? एट the rate हुन्छ भनेर हो। त्यसैले युजर नेम र डोमेनलाई सेपरेसन गर्न अथवा छुट्याउनको लागि चाहिँ के प्रयोग गरिएको हुन्छ भने एट the रेटको प्रयोग गरेको हुन्छ। Question number 38, Google Classroom is used for. अब यसको बारेमा पनि धेरै पढेका छौँ, अब तपाईँहरूलाई यसको बारेमा ज्ञानै भएन भने त गाह्रो छ होइन? अब यसको बारेमा तपाईँले जान्नु भएन भने त भिडियो हेर्न सक्नुहुन्न हो, टोटल सिस्टममै छ। ल, Google Classroom is used for editing videos, playing music, sharing assignment and teaching materials, अनि डिजाइनिङ ग्राफिक्स है, डिजाइनिङ ग्राफिक्स भनेर भनेको छ। एबिसिडी सही अप्सन कमेन्ट गर्नुहोस्। ल, अहिले तपाईँले इक्जाम लिङ्क कहाँबाट पाउनु भएको थियो? सिस्टममा जोडेका साथीहरूले एलएमएस सिस्टमबाट पाउनु भएको थियो होला होइन? सेयरिङ म्याच असाइनमेन्टका कुराहरू भयो, टिचिङ मेटेरियलका कुराहरू सबै प्रोभाइड गर्ने अथवा यसको लागि चाहिँ सेयरिङ गर्न बाँड्नको लागि गुगल क्लासरुम युज गरिन्छ। ओहो, एडिटिङ भिडियोज भन्नुभयो, एडिटिङ भिडियोज चाहिँ होइन है, सेयरिङ असाइनमेन्ट, डकुमेन्ट्स, अनलाइन मेटेरियलहरूलाई चाहिँ भिडियोजहरूलाई चाहिँ सेयरिङ गर्नको लागि चाहिँ गुगल क्लासरुमको युज गर्न सकिन्छ। ल, 39 नमिलाउने साथीहरू त कोही नहुनुहुन्न होला होइन? यो त धेरै पटक सोधेको प्रश्न हो, कहिले इङ्ग्लिसमा सोध्छ, कहिले नेपालीमा सोध्छ। परम्परागत शिक्षण विधि, ट्रेडिसनल टिचिङ मेथड र अनि मोडर्न टिचिङ मेथड अथवा आधुनिक शिक्षण पद्धति मिलाएर गरिने, दुइटैको कम्बिनेसनबाट गरिने शिक्षणलाई के भनिन्छ? जसलाई फ्लिप क्लासरुम होइन, इक्जाम्पल के हो त? फ्लिप क्लासरुम पनि हो। ल, distance learning, blended learning, synchronous learning होइन, अनि कन्ट्रोल लर्निङ कुन रहेको छ त? सी लगाएको हो तर सर सही त बी हो भन्नुभयो हो त नि, किन लाउनु भयो त? यसको एन्सर बी नै हो। ब्लेन्डेड लर्निङ अथवा हाइब्रिड लर्निङ भन्छ होइन, दुईटाको मिलाएर यसलाई मिश्रित कक्षा भनेर, ब्लेन्डेड भनेको मिश्रित हो कि, दुईटै पद्धतिबाट दुईटैलाई मिलाएर गर्ने मिश्रित सिकाइ हो। ल, 40 नम्बरको प्रश्न, कति सजिलो प्रश्न यो पनि बिगार्नु भयो होला। आइइएमएस को फुल फर्म तलका मध्ये कुन हो? ल, कुन हो त आइइएमएस को फुल फर्म? ब्लेन्डेडको लर्निङ भनेको मिश्रित कक्षा, मिश्रित हो त्यो भनेको नेपालीमा मिश्रित अथवा हाइब्रिड भनिन्छ। त्यो भनेको ट्रेडिसनल र चाहिँ आधुनिक दुइटैलाई मिलाएर होइन, मोडर्न र ट्रेडिसनल दुइटैलाई मिलाएर पढाउने होइन। तपाईँले क्लासरुममा क्लासमै गएर भौतिक कक्षामा चार कक्षाबाट भित्तामा राखेर तपाईँलाई चक डस्टरले लेखाएर पढाउनुहुन्छ भने त्यो ट्रेडिसनल भयो होइन। तपाईँले विभिन्न रेकर्डेड भिडियो मेटेरियलहरू प्रयोग गर्ने, त्यसलाई क्लासमा आएर छलफल गर्ने होइन। तपाईँलाई अलरेडी भिडियो मेटेरियलहरू नोटहरू राखिदिने सिस्टममा अनलाइनबाट मेटेरियल पठाउने अथवा अनलाइनबाट गर्ने, क्लासमा आएर छलफल गर्ने अथवा त्यसलाई चाहिँ अनलाइन मेटेरियलको प्रयोग गरेर तपाईँले छलफल क्लासहरू सञ्चालन गर्नु भनेको चाहिँ के हो त? मिश्रित हो। ल ल, यसको सही अप्सन हो उत्तर B, integrated educational management information system है, ए होइन। ल ल, क्वेसन नम्बर, ल भन्नुहोस् त आइसिटीबाट कति मिले? आइसिटीमा 5 त 5 मिल्यो सर भन्नुहोस्, 5 मिल्यो, ल अल मिल्यो। आहा, आइसिटी पढाएको कामै लागे जस्तो छ। अब इक्जाममा पनि 5मा 5 मिलाउनु पर्छ साथीहरूले है त।
4 मिल्यो, 5 मिल्यो, 4 मिल्यो, अल मिल्यो, अल मिल्यो, सबै मिल्यो भन्नुभयो। ल ठिक छ। ल अब हामी जानेछौँ नेपालको संविधान, शिक्षा ऐन, नियमावलीबाट जानेछौँ। त्यहाँबाट पनि 5वटा प्रश्न सोध्छ। क्वेसन नम्बर 41, दृष्टिविहीन, बहिरा, अटिज्म, बौद्धिक अपाङ्गता, सुस्त श्रवण वा अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई नियमित शैक्षिक पद्धतिको अधीनमा रही दिइने शिक्षालाई प्रचलित कानुनले कस्तो शिक्षा भनी परिभाषित गरेको छ? यो प्रश्न धेरैजना साथीहरू झुकिनु भएको छ है। क्वेसन राम्रोसँग पढ्नुहुन्न, माथि दृष्टिविहीन अपाङ्गता भन्ने बित्तिकै अनि लगाइहाल्ने, दिमाग कता जाने, विशेषमै जाने। प्रश्नले कसरी सोधेको छ? नियमित शैक्षिक पद्धतिमा सबैलाई समावेश गर्ने भन्ने कुरालाई जोडेको हो यो। सबैलाई समावेश गर्ने भनेपछि समावेश भएन त। नियमित शैक्षिक पद्धति भनेपछि कसैलाई पनि नछुट्याइकन सबैलाई एउटै ठाउँमा राखेर गर्ने हो यो। यो भनेको चाहिँ समावेश शिक्षा हो। दृष्टिविहीन अपाङ्गता भन्ने बित्तिकै विशेष होइन, विशेष अवसर प्रदान गरी छुट्टै क्लासमा राखी, अलगै राखी, विशेष माध्यमबाट त्यस्ता शब्द आएको खण्डमा विशेष शिक्षा हो। ठिक छ। ल क्वेसन नम्बर 42 को प्रश्नमा जाउँ हामी। क्वेसन नम्बर 42 को आन्सर कमेन्ट गर्नुहोला। यो प्रश्न पनि आयोगले सोधेको प्रश्न हो। नेपालको संविधानको शिक्षा सम्बन्धी मौलिक हकमा तलका मध्ये कुन व्यवस्था गरेको छैन? प्रत्येक नागरिकलाई माध्यमिक शिक्षाको पहुँचको हक, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क पाउने हक, प्रत्येक नागरिकलाई माध्यमिक तहसम्मको शिक्षा निःशुल्क पाउने हक, अपाङ्गता भएका र आर्थिक रूपले विपन्न नागरिकलाई कानुन बमोजिम निःशुल्क शिक्षा पाउने हक। अब साथीहरू योमा पनि झुकिनु भयो है, यसमा पनि झुकिदिने, यसमा पनि झुकिदिने साथीहरू। ल यसको सी हुँदैन सर भन्नुभएको छ। सी हुँदैन र माध्यमिकसम्म निःशुल्क छैन र? छ होला नि हजुर, छ होला, छ होला। व्यवहारमा नभए पनि नेपालको संविधानमा चाहिँ छ, माध्यमिक शिक्षासम्म निःशुल्क भन्ने छ। ठिक छ। अनि यो आधारभूत तहसम्मलाई अनिवार्य निःशुल्क बनाउने यो पनि छ। अब तपाईँ झुक्किने भनेको चाहिँ ए र डीमा झुक्किनु भयो हो, ए र डीमा। एमा किन भन्थ्यो यहाँनिर सर यहाँनिर उच्च शिक्षा आएन नि भन्नु होला। ल उच्च शिक्षा आएन, ठिकै छ, के भएन, उच्च शिक्षा आएन हो। तर अपाङ्गता होस् आर्थिक रूपमा होस् निःशुल्क शिक्षा पाउने व्यवस्था त छ नि है, निःशुल्क उच्च शिक्षा पाउने व्यवस्था त छ। तर यहाँनिर सोचै हेर्नुहोस् त, पहिलो शिक्षा सम्बन्धी अधिकारको पहिलो बुँदाले आधारभूत तहसम्म चाहिँ पहुँच, शिक्षाको पहुँचको हक हुने भनेको छ। तर यहाँनिर माध्यमिक शिक्षाको भयो त, माध्यमिक भयो, यो त हुनै नसक्ने। माध्यमिक शिक्षासम्म सबैलाई पहुँच पुर्याउन सक्यो भने राज्य त कङ्गाल हुन्छ होइन। आधारभूत तह पुर्याउनु त गाह्रो गाह्रो छ, माध्यमिक शिक्षा सबैको पहुँचमा पुर्याउने होइन, पाइ पर्ने बनाइदियो भने त गाह्रै छ, सक्ने अवस्था छैन। त्यसैले चाहिँ यसको अवस्था यो चाहिँ छैन है। यो चाहिँ ए चाहिँ शिक्षा सम्बन्धी माध्यमिक होइन, आधारभूत हो, त्यसैले ए चाहिँ हो है त। ठिक छ। यो अलि अप्ठ्यारो लाग्यो भन्नुभएको छ, अप्ठ्यारो होइन, हेर्नुहोस् यसो बुझेर दिँदाखेरि सजिलै हो। ल क्वेसन नम्बर 43 को प्रश्न। ल क्वेसन नम्बर 43, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार शिक्षकको कार्य समाधान मूल्याङ्कनबाट बढुवा गर्दा कार्य सम्पादन बापतको अङ्क विभाजन कुन व्यवस्था ठिक छैन? उपधारा जान्नु पर्यो अनि तिनीहरूलाई यसो तलमाथि सानो तलमाथि चाहिँ गरिदिया हुन्छ, एउटा शब्द यताउता घुमाइदिया हुन्छ। राम्रोसँग हेर्नु पर्यो, पढ्नु पर्यो, बुझ्नु पर्यो, भइहाल्छ। ल हामीसँग 750 जना फेसबुक पेजमा जोडिनु भएको छ, 305 जना हामी अनलाइनमा छौँ, स्पेसल क्लासमा छौँ। आज सबै साथीहरू फेसबुकमा हुनुहुन्छ। ल यस प्रश्नको आन्सर धेरैजना झुक्किनु भयो यो प्रश्नले पनि, भेरी महत्त्वपूर्ण, भेरी इम्पोर्टेन्ट। कार्य सम्पादन मूल्याङ्कन बढुवा कार्य अन्तर्गत चाहिँ सम्पादन बापत चाहिँ अङ्क विभाजनमा कुन व्यवस्था ठिक छैन भनेको ए जस्तै त्यो बाबत 35 अङ्क प्रदान गर्छ होइन, ज्येष्ठता बाबत 35, शैक्षिक योग्यता बाबत 20 अनि तालिम बाबत 10 अङ्क गर्छ र यो सम्पादन बाबत चाहिँ 35 अङ्क प्रदान गर्छ।
यसमा चाहिँ अध्यापन गरेको सम्बन्धित विषयको विद्यार्थीले प्राप्त गरेको उपलब्धिको आधारमा बढीमा 15 अङ्क हो हैन। शिक्षण कार्यसँग सम्बन्धित विषयको अनुसन्धान गरे बापत भनेको कार्यमूलक अनुसन्धान हो, ठिक छ। 43 43 दुईवटा हो र सर भन्नुभयो, 43 43 दुईवटा क्वेसन आएर खै 43 कहाँ छ र 43? त्यत्तिकै बोल्नुहुन्छ के हो के हो साथीहरू? 43 43 दुईवटा हो र कि के? मेरोमा त एउटा नम्बर फरक परेको हुन्न, के हो के बुझिनँ। ल यहाँ त एउटै छ। अब यहाँनिर हेर्नुहोस् त, शिक्षण कार्यसँग सम्बन्धित विषयमा अनुसन्धान गरे बाबत के अनुसन्धान भनेको यहाँनिर विशेष गरी कार्यमूलक अनुसन्धानलाई जोड दिन्छ। प्रत्येक वर्ष कति अङ्कका दरले, प्रत्येक वर्ष कति अङ्कका दरले बढीमा कति वर्षको अङ्क दिइन्छ? बढीमा एक अङ्क प्रति वर्ष एउटा कार्यमूलक अनुसन्धान गर्नुभएको छ भने एक अङ्कका दरले बढीमा 5 अङ्क दिने हो भनेको 5 वर्षको पाइने हो, ठिक छ। यो पनि ठिकै हो। अनि शिक्षक प्रले दिएको विशेष जिम्मेवारी यहाँनिर प्र भने छुट्यो होइन, त्यहाँ झुक्किनु भएन, तर यो व्यवस्था छ होइन। प्रले दिएको विशेष जिम्मेवारी बापत चाहिँ 5 अङ्क दिने गर्दछ। अनि यहाँनिर अब यहाँनिर घ त हो, तर यहाँनिर के भइदियो भने ठ्याक्क अङ्क उल्टो गरिदियो के। सुपर्यवेक्षकले 6 आउनुपर्ने यहाँ 4 आइदियो, पुनर्लग्न समितिले त 4 हो यहाँ 6 आइदियो कि। यहाँनिर हुनुपर्ने 6 4 हो होइन, 6 4 हो, तर 4 6 आइदियो। हामीलाई क्वेसन के सोधेको छ? ठिक छैन, ठिक छैन। त्यसैले कुन भयो त? कुन भयो साथीहरू? अनि डी भएन त, म झुक्के भन्न मिल्यो त। अब त्यत्रो पढाएर हेर्नुहोस्, अब झुक्के भन्नुहुन्छ। ल क्वेसन नम्बर 44 को प्रश्न, शिक्षा नियमावली 2059 अनुसार संशोधन सहित माथि आयोग नियमावली हो, यो शिक्षा नियमावली हो अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ? सामाजिक परीक्षण समितिको सोसल अडिटको के हुन्छ, समितिको अध्यक्ष को हुन्छ त? अब यो प्रश्न किन झुकिनु भयो तपाईँहरू? ए भन्नुभएको छ, डी भन्नुभएको छ, सी भन्नुभएको छ, बी त नभन्ने साथीहरू किन हो? ल यो प्रश्नको आन्सर रहेको छ उत्तर बी है, शिक्षक अभिभावक सङ्घ, शिक्षक अभिभावक सङ्घ है। ल क्वेसन नम्बर 45 को प्रश्न। ल स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार तलका मध्ये कुन कार्य स्थानीय तहको कार्यक्षेत्रभित्र पर्दैन? शिक्षक छनौट, विद्यालय व्यवस्थापन समितिको गठन, विद्यालय नक्साङ्कन, अनुमति स्वीकृति र समाधान, आधारभूत तहको परीक्षा सञ्चालन र व्यवस्थापन। अब यसको त कन्ठै पारेको थिएँ तपाईँहरूलाई, अब खै अहिले त उल्टो उल्टो भन्नुभयो त, एकजनाले उल्टो भन्नुभयो, दुईजनाले भन्नुभयो, के छ यामुनाजी यस्तो भन, यामुनाजीले त उल्टो उल्टो भन्नुहुन्छ त, किन हो त्यस्तो? ल यसको सही अप्सन हो शिक्षक छनौट है। शिक्षक छनौट, शिक्षक छनौट कसले गर्ने होला भन्नुहोस् त? यो कसको काम कर्तव्य अधिकार हो शिक्षक छनौट गरी सिफारिस गर्ने? शिक्षक छनौट गरी सिफारिस गर्ने काम कसको? यो आएको टिएससीको है, टिएससीको। अनि नियुक्ति दिने काम कसको भन्नुहोस् त? नियुक्ति कसले दिन्छ? नियुक्तिको लागि सिफारिस टिएससीले गर्छ भने नियुक्ति कसले गर्ने हो? इकाइले। इकाइले है, पालिकाले होइन, पालिकाले होइन, इकाइले चाहिँ नियुक्ति गर्ने हो, इकाइले नियुक्ति गर्ने हो। करार शिक्षक छनौट होइन, यहाँ शिक्षक छनौट मात्र लेखेको छ नि। अब स्थानीय पालिकाले अब अनुदान अथवा करारका तिनीहरूले गर्ला होइन, गर्छ। यो शिक्षक छनौट भन्नु चाहिँ यो हाम्रो थायी शिक्षक छनौटको कुरो हो। अनि अब यो इकाइले के अरे पालिकाले के गर्ने, स्थानीय तहले गर्ने भनेको के हो भने दरबन्दी मिलान गर्ने काम चाहिँ गर्नुहुन्छ है। दरबन्दी मिलान स्थानीय पालिकाले। यो छँदै छैन, तपाईँले त्यत्रो 23वटा पढ्नु पर्यो, सो ग्रहण गर्नु पर्यो, कहीँ शिक्षक छनौट भन्ने कुरै छैन। ल क्वेसन नम्बर कतिवटा मिलाउनु भयो? यो ऐन नियमबाट कतिवटा मिलाउनु भयो? 5मा कति? 5वटै अल मिल्यो, अल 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 अल, ओ 4 5 5 अल अल 4, ल बधाई छ। कम्तीमा 4 बढीमा 5 मिलाउनै पर्छ यो खण्डबाट होइन। ल ठिक छ। अब आइक्यूका प्रश्न, आइक्यूका प्रश्न पनि त्यति गाह्रो प्रश्न राखेको थिएन मैले, हेर्नुहोस् कति मिलाउनुहुन्छ। ल तल दिएको शब्दहरूबाट अरूभन्दा फरक शब्द कुन हो छान्नुहोस्।
अब तपाईँलाई आइक्यूमा दुईटा क्वेसन चाहिँ तपाईँलाई हल्का म्याथमेटिकल क्यालकुलेसन गर्ने खालका आउँछ, तिनवटा क्वेसन चाहिँ हल्का सजिलै तपाईँले यसो कोडिङ गर्ने, छुट्याउने अथवा सिमिलर मिनिङ होइन, एन्टोनमी सेनोमी भनेर त्यसरी आइरहेको छ। विपरीतार्थी शब्द, उस्तै उस्तै आउने शब्द होइन, त्यस्ता खालका चाहिँ प्रश्नहरू चाहिँ आइरहेको हुन्छ। मिलाउने, रिएरेन्ज गर्ने, यस्तै यस्तै खालको, धेरै गाह्रो चाहिँ सोध्दैन। दुईवटा क्वेसन चाहिँ क्यालकुलेसन गरेर नै गर्नुपर्ने खालका प्रश्नहरू सोधिन सक्छ। ल, क्वेसन नम्बर 46 को सही अप्सन चाहिँ, यसको सही अप्सन मुन हो होइन। अर्थ, भेनस, मार्स, अरू सबै यो चाहिँ के भयो त? प्लानेट भयो, मुन चाहिँ भएन। त्यसैले चाहिँ मुन चाहिँ यसमा फरक शब्द भयो, मिल्यो। ल, त्यसमा विशेषताको आधारमा चाहिँ छुट्याउने हो कि। ल, क्वेसन नम्बर 47, यो 3 1 5, यो गत आयोगमा सोधेको प्रश्न हो। 3 1 5बाट बनेको सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्या बिचको जोड कति हुन्छ? अब यो त तपाईँको कक्षा 4मा, 3मा, 3 क्लासमा छ यो, कक्षा 3मा छ यो, कक्षा 3 4मा छ यो, सरकारी स्कुलको कक्षा 4मै छ यो होइन, 4 5मै छ म्याथमा। हेर्नु त, तपाईँले मिलाउन सक्नु भएन भने त गाह्रो भयो। 3 1 5 भनेको तिनवटा यी अङ्क हुन्, ए 3 1 5 अङ्क छ, यिनीहरूबाट बनेको ठुलो सङ्ख्या भनेको चाहिँ 500 कति भयो? 500 तपाईँले 31 बनाउनुहुन्छ। सबैभन्दा सानो कुन बनाउनुहुन्छ? ठ्याक्कै उल्टो 135 बनाउनुहुन्छ। अब यसलाई जोड्नुहोस् त कति भयो? लाइसेन्समा सोधेको भन्नुभएको छ, ल ठिक छ। अब हेर्नुहोस् त, गाह्रो सोध्ने रहेछ त, 6 होइन 6 6। तपाईँलाई सानो ठुलो र सानोको अन्तर कति रहेको, कति रहन्छ भनेर त्यसरी पनि सोधिन सक्छ। अन्तर भन्यो भने घटाउने, ठुलोबाट सानो घटाइदिने, जोडफल अथवा योगफल कति छ भन्यो भने जोडिदिने। कति भयो? 666 भयो। ठिक छ। ल, क्वेसन नम्बर 48, अङ्क पत्ता लगाउनुहोस् भनेको हो। यहाँ त मिसिङ अङ्क पत्ता लगाउने के, यहाँनिर मिसिङ अङ्क पत्ता लगाउनुहोस् भनेको वाट भनेको ठाउँमा अङ्क राख्नु पर्यो। ल, 30, 45, 40, 66 कति हुन्छ? कति हुनुपर्ने होला भन्नुहोस् त। अब यस्तो खालको प्रश्न त तपाईँलाई कति सिकाए सिकाए होइन, यसो सर घुमाउनुहोस् दिमाग। क्वेसन नम्बर 48 को प्रश्न, आइक्यू प्रश्न। यस्तै प्रश्न आइदिए हुन्थ्यो सर भन्नुभयो, आउने यस्तै हो, कहाँबाट आउला र, आउने यस्तै यस्तै हुन्, गाह्रो आउँदैन, तर पढ्नु त पर्यो, नपढ्यो भने गाह्रो हुने हो। ल, अङ्क पत्ता लगाउनुहोस् भनेको छ। यो अङ्क भनेको नम्बर सिरिज 16 पछि 22 कसरी आयो, 22 पछि 30, अब कसरी कति आउला, यहाँबाट कस्तो के छ रिलेसन हेर्ने, बढिरहेको छ होइन, यो बढिरहेको छ नि होइन, बढ्दो क्रम हो कि होइन भन्नुहोस् त। 16 पछि 22 आउनु भनेको चाहिँ यहाँनिर कति जोड्नु हो त? प्लस 6 जोड्नु हो, हो। अनि यहाँ प्लस 8 जोड्यो है। अब कति जोड्ला ल भन्नुहोस् त, अब कति जोड्ला? 6 8 भनेपछि यहाँनिर पक्कै कति जोड्ने भयो? 40 जोड्ने, के अरे 10 जोड्ने भयो। अनि 10 पछि 12 जोड्ला, 12 पछि 14 जोड्ला होइन। यति सजिलो प्रश्न। अब 30मा 10 जोड्दा कति हुन्छ? 30मा 10 जोड्दा कति हुन्छ? 40। यहाँ 40 हुन्छ। 40मा 12 जोड्दा 52 भयो, 52मा 14 जोड्दा 66 भयो। आन्सर कति भयो? 40 भयो। गाह्रै छैन। ल, आइक्यू सजिलो भन्नुभयो, ल ठिक छ। क्वेसन नम्बर 49। ल, क्वेसन नम्बर 49 को आन्सर कमेन्ट गर्नुहोस् त। ल, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस्। ल, छुटेको सङ्ख्या पत्ता लगाउनु पर्यो साथीहरू है त। ल, हामीसँग जतिजना साथीहरू लाइभमा जोडिनु भएको छ नि, तपाईँहरू साथीहरू भोलिदेखि हामी तपाईँहरूलाई वान विक रिभिजन क्लासहरू जान्छ। 1 घन्टा 1.5 घन्टा एउटा समय चाहिँ रिभिजन विभिन्न एकैबाट रिभिजन क्लासहरू कन्टिन्यू रहनेछ। तपाईँहरू जतिजना फेसबुक पेजमा जोडिनु भएको छ, स्पेसल्ली क्लासमा जोडेका साथीहरू त हाम्रो स्पेसल क्लासमै हुनुहुन्छ होइन। अन्य साथीहरू तपाईँ युट्युब च्यानलसँग जोडिनु होला। भोलि फेसबुक पेजमा क्लास हुँदैन, युट्युबसँगै तपाईँहरू चाहिँ निरन्तर रूपमा निमाविको लागि यसो रिभिजन क्लास 1 विकमा जानेछौँ। ल, यसको क्वेसन नम्बर 49 को आन्सर, छुटेको सङ्ख्या पत्ता लगाउनुहोस् भन्ने प्रश्नको आन्सर चाहिँ सही अप्सन कति हो त? 24 हुन्छ। यो कसरी हुन्छ भन्ने प्रश्न है त। सर सिकाएको सिद्धान्त फेरि एकपटक मजाले पढाउनु होला रिभिजन भन्नुभयो। ल ठिक छ मधुजी, म भोलि गराउँला है त।
ल, यसलाई कसरी गर्ने भने अब यहाँनिर यो मैले तपाईँलाई सिकाएको छु नि होइन, कोलुम हेर्ने अथवा रो हेर्ने होइन मेट्रिक्सको। अब कोलुम रो कता हेर्ने भन्दाखेरि चाहिँ जहाँ बढी छ त्यसलाई हेर्ने, त्यतातिर हेर्ने। यहाँ बढी छ नि होइन, लास्टमा बढी छ भनेपछि माथिको कुनै सम्बन्ध गरेर यस यिनीहरूको केही सम्बन्ध गरेर 32 बनेको है। त्यसो भए कसरी बन्यो त भन्दा 8 दुना 16, यसले यसलाई भाग गर्नुहोस् त 16 हो, यो दुईले फेरि त्यो 16लाई भाग गुणन गर्नुहोस् 32, 10ले दुईलाई भाग गर्दा 2 एन्सर आयो, त्यो दुईले 20ले भाग गर्दा कति आयो 40 होइन। अब 12ले कतिलाई भाग गर्दा 2 आउला, दुईलाई 24लाई गर्दा 2 आउँछ हो, अनि 24 दुना 48 भयो, ठिक छ। यसरी यसको एन्सर चाहिँ 24 भयो, तर 4ले बढेको छ सर भन्नुभयो। ल ठिक छ, त्यसरी गर्दा पनि यसको एन्सर चाहिँ 24 हो है, यसको एन्सर 24 नै हो। ल, धेरै गाह्रो बनाउँछु भनेर मैले यो क्वेसनहरू चाहिँ यताउता खोजेर बनाएँ, आज तपाईँले सजिलो लाग्यो सर भन्नुहुन्छ, धेरै गाह्रो बनाउँछु भनेर बनाएको। भौतिक क्लासमा पनि लगभग धेरैजना पास हुनुभयो, तपाईँहरू पनि धेरै राम्रो गर्नुभयो। ल, क्वेसन नम्बर 50 को प्रश्न, 72 लिटर दुध र पानीको मिश्रणमा दुध र पानीको अनुपात 5:7 छ भने दुध र पानीको परिमाण कति रहेछ भन्ने प्रश्न छ। जम्मा 72 लिटर पानी दुध छ, त्यो दुधमा चाहिँ 5:7 तरिका दरले चाहिँ यो अनुपातमा चाहिँ दुध र पानी मिक्स गरेको छ, दुधभन्दा पानी बढी हालेको रहेछ है, दुधभन्दा पानी बढी। त्यसो भए कति होला? यो दुईटालाई जोडिदिने, यो दुईटालाई जोड्ने कति हुन्छ 12, यो 12ले 72लाई भाग गर्ने, 12ले 72लाई भाग गर्ने कति आउँछ 6 है। अनि यो 6ले प्रत्येकलाई गुणन गर्ने, 6ले 5लाई गुणन गर्ने होइन, 6ले 7लाई गुणन गर्ने, 6ले 5लाई गुणन गर्दा 30, 7ले 6लाई गुणन गर्दा 42, कति आयो त 30 र 42 आयो। 30 र 42 जोड्दा कति भयो त 72 भयो। दुध चाहिँ 30 लिटर राख्ने है, पानी चाहिँ 42 लिटर हाल्ने, बेमानी रहेछ। यसको एन्सर चाहिँ ल, तपाईँहरूलाई सफलताको शुभकामना। र जम्मा टोटल्ली कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो, कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो साथीहरू भन्नुहोस् त ल, नढाँटिकन भन्नुहोस् कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? 45, 48 मिले हो। ल, यहाँ सोधेका धेरै प्रश्नहरू आयोगले सोधेकै प्रश्न हुन् होइन, आयोगले सोधेका प्रश्नहरू भएकाले पनि तपाईँलाई सजिलो लागेको होला, तपाईँले रिभिजन गर्नुभएको हुनाले। जिके आइक्यू त्यति धेरै नसोध्ला, त्यस्तो गाह्रो नसोध्ला होइन। तपाईँहरूले चाहिँ शिक्षाका कुराहरू राम्रोसँग हेर्ने, जिकेलाई पनि सर र हेरिराख्ने, पढिराख्ने। भोलि तपाईँहरूलाई कुनै एकाइबाट तपाईँले जुन महत्त्वपूर्ण अब 6 दिनमा सबै एकाइहरू रिभिजन त हुँदैन होइन, 6 दिनमा सबै एकाइहरू रिभिजन गर्न त सकिँदैन। तपाईँहरूले चाहिँ अब छनौटको आधारमा अथवा तपाईँले सर यो चाहिँ महत्त्वपूर्ण तरिकाले यसलाई चाहिँ रिभिजन गरिदिनुहोस् भन्ने तरिकाले गर्नुभएको खण्डमा भोलि एउटा स्पेसल क्लास हुन्छ, एउटा क्लास चाहिँ हाम्रो रिभिजन क्लास नै हुन्छ, ठिक छ। समसामयिक सम्बन्धी यस्तो हेर्नुहोस्, समसामयिकको क्वेसनहरू सोध्न पनि सक्छ नसोध्न पनि सक्छ, समसामयिकबाट सोध्ला भन्ने पनि किसिमको 100% हुँदैन। त्यसैले तपाईँहरूलाई नोटहरू राखिदिनु।